नमस्कार, क्यामेराबाट रञ्जना देवकोटाको साथमा म हुँ ज्योतिषी ठाकुर देवकोटा। आदरणीय दर्शकहरू, आकाश दीप बाल्ने महत्त्वपूर्ण दिन हो। हामीले आकाश दीपहरू बाल्न सकेनौँ भने घरमा सामान्य दियो बालेर पनि कसरी लक्ष्मी माताको चाहिँ हामीले कृपा प्राप्त गर्न सक्छौँ, घरमा सुख र शान्ति समृद्धिको स्थापित गर्न सक्छौँ, महत्त्वपूर्ण भिडियो तपाईँको माझमा लिएर उपस्थित भएका छौँ। सक्छौँ आकाश दीप बाल्ने, सक्दैनौँ कुनै दियोहरू बालेर भए पनि हामीले लक्ष्मी माताको कृपा प्राप्त गर्ने, त्यो पनि सक्दैनौँ भने हामीले आकाश दीपको दर्शनहरू गर्न सक्छौँ, त्यो पनि हामीले सक्दैनौँ भने विशेष गरेर कार्तिक महिनाभरि हामीले चाहिँ केही न केही शुद्ध भएर दत्तचित्त मनले धर्म र कर्मलाई हामीले चाहिँ सन्तुलित तरिकाले अगाडि बढाउन सक्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। विशेष गरेर 2078 साल कार्तिक महिनाको 3 गते आकाश दीप बाल्ने महत्त्वपूर्ण दिन हो। यस दिनमा हामीले आकाश दीप कसरी बाल्ने अथवा घरमा हामीले आकाश दीप नबाले पनि दैनिक दियो कसरी बाल्ने, कसरी हामीले घरमा देवी देवताको चाहिँ बास रहोस् भन्नको लागि सकारात्मक ऊर्जाको विशेष वातावरण तयार गर्ने घरमा, यो महत्त्वपूर्ण जानकारी आजको भिडियोमा रहनेछ। अन्त्यसम्म तपाईँ नातिकन हेर्ने र सुन्ने प्रयास गर्नुभयो भने सम्पूर्ण ज्ञान र जानकारीहरू प्राप्त गर्न सक्नुहुन्छ। भनिन्छ चन्द्र र सूर्य भन्ने ग्रह हाम्रा लागि प्रत्यक्ष साक्षी ग्रहको रूपमा लिन सकिन्छ। ग्रहहरू त थुप्रै छन्, मङ्गल ग्रह छ, बृहस्पति ग्रह छ, शुक्र ग्रह छ, शनि ग्रह छ, राहु ग्रह, केतु ग्रह, विभिन्न किसिमका ग्रहहरू छन्। 9वटा ग्रहहरू हाम्रो ज्योतिष शास्त्रमा परिरहेका छन्। तर तपाई हामीले देख्ने साक्षात ग्रहको रूपमा चन्द्र र सूर्यलाई लिन सकिन्छ। चन्द्र र सूर्यलाई साक्षी राखेर तपाई हामी अगाडि बढिरहेका छौँ। त्यसकारण यो 2078 साल कार्तिक महिनाको 3 गते विशेष महत्त्वपूर्ण दिन किन छ भन्दा चन्द्रमा भन्ने ग्रह पूरा अवस्थामा, फुल अवस्थामा आफ्नो प्रकाश लिएर पृथ्वीको नजिक नजिक रहनुहुन्छ र यो समयमा हामीमा सकारात्मक किसिमको ऊर्जा दिनुहुन्छ। तपाईलाई मैले एउटा कुरा भन्न खोजेको के हो भने चन्द्रमा भनेको मन हो, चन्द्रमा भनेको माता हो, चन्द्रमा भनेको जलको कारक हो। हाम्रो शरीरमा 77% भन्दा बढी जल हुन्छ। हाम्रो शरीरमा मन हुन्छ। त्यसकारण हाम्रो मनले के सोध्छ के सोध्दैन, मनले कुनै बेला राम्रो कुरा सोध्छ, मनले कुनै बेला नराम्रो कुराहरू सोध्छ। त्यसकारण हाम्रो यो चन्द्रमा भनेको माता हो, त्यही माताको दिनबाट हामी जन्म लिएर यो संसारलाई निहाल्न पाइरहेका छौँ। त्यसकारण चन्द्रमा भन्ने ग्रह यस्तो हो, सबैभन्दा छिटो फल दिने र मानिसको जीवनमा छिटो प्रभाव पार्ने ग्रहको रूपमा चन्द्रमालाई लिन सकिन्छ। त्यसकारण दैनिक रूपमा जति पनि ज्योतिष गुरुहरूले दैनिक राशिफलहरू हामी तपाईँको माझमा राखिरहेका हुन्छौँ, त्यो चन्द्रमा ग्रहको आधारमा राखिरहेका हुन्छौँ। त्यसकारण चन्द्रमा पूरा अवस्थामा आफ्नो प्रकाश लिएर 2078 साल कार्तिक महिनाको 3 गते आउनुहुन्छ। यो दिनमा हामीले विशेष गरेर केही न केही विधि र तरिका गर्यौँ भने जीवनमा सफलता प्राप्त गर्न सक्छौँ। यो दिनमा हामीले चन्द्रमाको सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्नको लागि आकाश दीप बाल्न सक्छौँ। आकाश दीप बाल्नको लागि हामीले 1 महिनासम्म बाल्नुपर्ने हुन्छ। आकाश दीप बाल्नु पर्यो भने 1 महिना। यद्यपि तपाईँले आकाश दीप बाल्न सक्नु भएन भने पनि तपाईँले सामान्य तरिकाले तुलसीको मठमा प्रत्येक दिन दियो बत्ती बालिदिन सक्नुहुन्छ। घरको मूल ढोकामा दियो बालिदिन सक्नुहुन्छ। सन्ध्याकालीन समयमा पूजा कक्षमा तपाईँले प्रत्येक दिन दियो बाल्न सक्नुहुन्छ। यी कामहरू गर्नुभयो भने पनि तपाईँले चन्द्रमाको सकारात्मक ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ, लक्ष्मी माताको कृपा प्राप्त गर्न सक्नुहुन्छ। कार्तिक महिनामा हरेकको घर घरमा लक्ष्मी माता भ्रमणमा रहनुहुन्छ, किनभने यो समय भनेको लक्ष्मी माताको विशेष पूजाआजा गर्ने दिन रहेको छ। हामी तिहारको समयको यो सेरोफेरोमा रहिरहेका छौँ। त्यसकारण दशैं पछाडि हामीले तिहार मनाउने तयारीमा रहिरहेका छौँ। दशैंको अन्तिम दिनबाट जब लक्ष्मी माता हरेकको घर घरमा हिँड्नुहुन्छ भन्ने एउटा धार्मिक जनविश्वास रहेको छ। सारा पापहरू नाश गर्नको लागि पनि हामीले चाहिँ आकाश दीप बाल्ने दिन पनि रहेको छ। त्यसकारण त्यसै गरी कार्तिक स्नान गर्ने दिन पनि रहेको छ। धेरै कुराले महत्त्वपूर्ण रहेको छ। त्यसकारण धर्म, कर्म र तपाईको चाहिँ कुनै पनि पापहरू नाशहरू गर्नु छ भने कार्तिक महिनामा केही न केही विधि र कामहरू हामीले गर्न सक्यौँ भने सारा दुःख र पापहरू चाहिँ हट्न सक्छन्, हटुन् भन्ने कामनाका साथ हामी अगाडि बढ्यौँ भने सफलता प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। त्यसकारण धेरै पहिले बुढापाकाहरू बाजेहरूले आकाश दीपहरू बाल्नुहुन्थ्यो। अहिलेको समयमा आकाश दीप बाल्ने चलन छैन। आकाश दीप बाल्दा 1 महिनासम्म बाल्नुपर्ने हुन्छ। बाँसको ट्याङ्गो 27 हात लामो तपाईले बनाउन सक्नुहुन्छ। आकाश दीपहरू बाल्दा 27 हात लामो बाँसको ट्याङ्गोहरू बनाउने, बाँसको ट्याङ्गो बनाइसकेपछि र बत्ती बाल्नको लागि एउटा चोयाको तपाईले बत्ती बाल्ने बनाउन सक्नुहुन्छ र त्यसमा तपाईले चाहिँ एउटा टपरीमा चामल राख्ने, पाला राख्ने अनि तपाईले एउटा डोरीको माध्यमबाट बाँसको ट्याङ्गोमा तपाईले रिङ राखेर डोरीको माध्यमबाट आकाश दीपहरू बाल्न सक्नुहुन्छ। त्यसकारण आकाश दीप अखण्ड बाल्नुपर्छ भन्ने छैन, तपाईले 1-2 घण्टा प्रत्येक दिन बेलुकाको समयमा बाल्दा नि हुन्छ। त्यसरी तपाईले आकाश दीपहरू बाल्नुहोला, धेरै राम्रो हुन्छ, सफलता हुन्छ। आकाश दीप बाल्न नसक्नेले तुलसीको मठमा बत्ती बाल्ने, घरको मूल ढोकामा दियो बत्ती बाल्दिने, नियमित पूजा गर्ने ठाउँमा तपाईले नित्य दियो बाल्दिने। यति काम गर्नुभयो भने तपाईको घरमा लक्ष्मीको कृपा रहन्छ, सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो कार्तिक महिना भनेको भगवान विष्णु जलमा शयन गर्नुहुन्छ भन्ने मान्यता रहेको छ। कार्तिक महिनालाई भगवान विष्णुको महिनाको रूपमा लिन सकिन्छ। त्यसकारण यो महत्त्वपूर्ण महिनाको रूपमा हामी तपाईको माझमा जानकारी दिइरहेका छौँ। त्यसकारण यो कार्तिक महिनामा तिलको तेलमा तपाईले दियो बत्तीहरू बाल्न सक्नुहुन्छ। धेरैले जिज्ञासा राख्नुभएको छ, तिलको तेलमा दियो बत्ती बाल्न मिल्छ कि नै भन्नुभएको छ। बाल्न मिल्छ। कार्तिक महिनामा तिलको तेलमा दियो बाल्नु आफैमा राम्रो र शुभ रहन्छ। त्यसकारण घरमा सुख र शान्ति समृद्धिको कामना गर्दै, विश्व कल्याणको कामना गर्दै हामीले यो अब कार्तिक महिनाभरि घरलाई उज्यालो बनाउने, घरमा चाहिँ हामीले प्रकाशहरू चाहिँ जहिले पनि दिइराख्ने, हामीले चाहिँ विशेष गरेर बिजुलीका बत्तीहरू भए पनि बालेर घरलाई उज्यालो बनाउनु पर्छ, रङ्गी चरङ्गी बनाउनु पर्छ। यति कामहरू गर्नुभयो भने सकारात्मक किसिमको ऊर्जा प्राप्त गर्न सक्नुहुन्छ। यो महत्त्वपूर्ण विषयवस्तु, महत्त्वपूर्ण जानकारी हामी तपाईको माझमा दिइरहेका छौँ। त्यसकारण यो कार्तिक महिनाभरि तपाईले प्रत्येक दिन स्नान गर्नु राम्रो मानिन्छ। आफ्नो शरीरलाई हेरेर चिसो लाग्छ, तातो पानीले स्नान गर्न सक्नुहुन्छ, चिसो लाग्दैन चिसै पानीले स्नान गर्न सक्नुहुन्छ। नजिकको खोला नदी नाला तलाउहरूमा तपाईले भेट्नुहुन्छ भने नजिकको खोला नदी नाला तलाउमा गएर स्नान गर्न सक्नुहुन्छ। कार्तिक महिनाभरि एक महिना स्नान गरियो भने सारा पापहरूबाट हामी सफलता प्राप्त गर्न सक्छौँ र हामीले शरीरमा एक किसिमको ऊर्जा प्राप्त गर्न सक्छौँ भन्ने शास्त्रीय मान्यता रहेको छ। हाम्रो धर्मले विशेष मान्यता दिएको छ। त्यही भएर भनिन्छ कार्तिक महिनाको 3 गते पूर्णिमाको दिनबाट आकाश दीपदान पनि सुरु हुने दिन, पूर्णिमाको व्रत बस्ने दिन पनि महत्त्वपूर्ण दिन। त्यसैगरी यो दिनमा कार्तिक स्नान गर्ने पनि महत्त्वपूर्ण दिनको रूपमा रहेका छन्। यो धेरै कुराले महत्त्वपूर्ण रहेको छ। त्यसकारण पूर्णिमाको रातमा आकाशमा तपाईले 2-4 घण्टा बिताउनु, चन्द्रमाको दर्शन गर्न पाउनु, ओम सोम सोमाय नमः, विशेष गरेर ओम नमः शिवाय, ओम नमः भगवते वासुदेवाय नमः, यस्ता मन्त्रहरू जापहरू गर्नु आफैमा राम्रो र शुभ रहनेछ। सकारात्मक किसिमको ऊर्जा तपाईले प्राप्त गर्न सक्नुहुन्छ। आदरणीय दर्शक एवं भक्तजनहरू, यस्तै विविध किसिमका ज्ञान गुणका कुराहरू, महत्त्वपूर्ण विषयवस्तु हामी तपाईको माझमा जोडिरहनेछौँ। यद्यपि हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ, पहिलोपटक हेर्दै हुनुहुन्छ, च्यानललाई सब्सक्राइब गरिदिनुहोला। नजिकै रहेको बेलमा गएर अलमा क्लिक गर्न नबिर्सिनुहोला। ज्योतिष, वास्तु, धर्म र संस्कृति सम्बन्धी कुनै पनि जिज्ञासा छ भने 9847844095, 9809560557 मा फोन गर्न सक्नुहुन्छ। आजलाई भने क्यामेराबाट रञ्जना देवकोटाको साथमा तपाई सम्पूर्ण दर्शक एवं भक्तजनहरूलाई धेरै धेरै धन्यवाद दिँदै म ज्योतिषी ठाकुर देवकोटा आज्ञा चाहन्छु। यहाँहरूको जीवन र जिन्दगी सुन्दर बितोस्। नमस्ते, जय होस्।